पनि देखाएन, देखाएन। हर्क साम्पाङ कस्तो मान्छे हो भन्ने चिज। मैले तपाईँलाई देख्नका लागि मेरो छेउमा आउनु पर्दैन, तपाईँलाई म कोसौँ दूर पर डाँडा काँडा हिमालले छेकेको छ भने म देख्छु। त्यो दृष्टि भएको मान्छे पनि हो। त्यसो भएको कारणले अब तपाईँहरूले गर्नुभएको जुन दुईजनाले एउटा इक्जाम्पल दिनुभएको छ कि हामीलाई, हामी त हुन त थुप्रो छौँ, हजारौँ छौँ, लाखौँ छौँ श्रमदाताहरू, तर ती लाखौँ लाख श्रमदाताहरूमध्येको दुईजना यस्तो एउटा श्रमदाता जसले साँच्चै नै हामीलाई प्रेरणा दिनुभएको छ, ऊर्जा दिनुभएको छ, होइन। एउटा श्रमदाता 90 वर्षको उमेरमा ढुङ्गा बोक्दै हुनुहुन्छ, एउटा श्रमदाता उहाँको होइन शारीरिक दुर्बलता हुँदाहुँदै बैशाखी टेकी टेकी भए पनि श्रमदानमा आउनुहुन्छ। त्यसले विभिन्न बहाना गरेर अल्छी गरेर बस्ने समाजलाई होइन नमजाले लात्ताले हान्नुभएको छ। अब त्यो अल्छी समाज उठोस् र देश बनाउन जुटोस् भन्ने चाहिँ नै कामना म गर्दछु र सुझाव पनि दिन्छु। हाम्रो देश गफले बन्दैन, होइन, गफले त देश बन्दै बन्दैन, विदेशी ऋणले पनि बन्दैन। ऋण काटेर आफ्नो घर चलाउनु हुँदैन, ऋण काटेर लुगा लाउनु हुँदैन, ऋण काटेर गहना लाउनु हुँदैन, गाडी किन्नु हुँदैन। देश बन्छ त पसिना बगाएर मात्रै बन्छ। कतिले भन्छ हामीलाई नाटक देखायो, चटक देखायो, चटक के नाटक के पनि भन्छ। नाटक देखाएर पसिना निस्किँदैन। पसिना निकाल्नका लागि मेहनत गर्नै पर्छ है। गफले पसिना निस्कन्छ र निस्कँदैन। पसिनाको क्रान्ति हो श्रम संस्कृति। पसिनाको क्रान्ति नगरिकन न हामी आफ्नो पेट पाल्न सक्छौँ, न देश पाल्न सक्छौँ, देश बनाउन सक्छौँ। त्यो सत्यलाई बुझेर, त्यो तथ्यलाई बुझेर अगाडि बढेको श्रम संस्कृतिमा यस्ता यस्ता मानिसहरू पनि जोडिनु भएको छ। म सबैजनालाई पूर्वदेखि पश्चिमसम्म यो श्रम अभियानमा जोडिनका लागि म अनुरोध गर्न चाहन्छु। यति भन्न चाहन्छु। अब थुप्रै बोलिरहँ भने थुप्रै छन् कुराहरू, अब धेरै नगरौँ है। साथीभाइहरूको क्यामेराको मेमोरी पनि फुल भइसक्यो होला, धेरै बोलेको। त्यो भन्न चाहन्छु। र हामी सबैले उहाँहरूलाई खदा पनि लगाइदिउँ, लिएर आएको छ भने, छैन भने होइन हात मिलाइदिउँ उहाँहरूसँग, होइन अबिर लगाइदिनु होला, त्यो भन्न चाहन्छु। र सबैभन्दा पहिला चाहिँ मैले लगाइदिनु पर्ला, यति भन्न चाहेँ। र यस पछाडि मैले फेरि हाम्रा एकैचोटि नै बोलिहाल्नु पर्यो। यहाँ दुईटा सम्मान भइरहेछ आज, र अर्को सम्मान चाहिँ मैले अब यो मेरो होइन उमा एकछिन म एकैचोटि गर्छु, किनभने फेरि त्यो टिभीको एड जस्तो घरिघरि आइराख्नु पनि मिल्दैन म जस्तो मान्छे होइन, फेरि यहाँ आएँ भनेर मिल्दैन एउटै लटमा। र यहाँ हाम्रा मिडियाकर्मी साथीहरू जति पनि हुनुहुन्छ, मिडियाकर्मी साथीहरूलाई पनि मैले आज अब धेरै कुरा त के भनेर मैले सम्मान गर्ने र, केही पनि छैन तपाईँहरूलाई मैले दिने, तपाईँहरूले पनि आशा गर्नुभएको केही छैन। दुई मिठो शब्दले म यहाँहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँहरूले गर्दाखेरि अब धेरै कुराहरू व्यापक भएको छ हाम्रो अभियान। यदि तपाईँहरूको क्यामेरा नभएको भए होइन, तपाईँहरूले चाहिँ नि हामीले श्रम गर्दै गरेको ठाउँमा गएर भिडियो खिचेर चाहिँ नि प्रसारण नगरेको भए हाम्रो युकेका समर्थकहरूले हेर्नुहुन्न थियो। युकेमा हाम्रो वृद्ध आमा बाबा जानुभएको छ, अब काम गर्न पनि सक्नुहुन्न, उहाँहरू दिनभरि हर्क साम्पाङको च्यानल हेरेर बस्नुहुँदो रहेछ है। हर्क साम्पाङको च्यानल त्यहाँ लगाइदिए त नाति छोरा भनेर दिनभरि हेर्नुहुँदो रहेछ। तपाईँहरूसँग सबैलाई चिन्नुहुन्छ। अस्ति म गएको सबैको कुरा गर्दै हुनुहुन्छ है। यो च्यानल हेरिसकेपछि त्यही हो, तर अर्को च्यानलमा पनि गएर हेर्ने है, कुरा त त्यही हो, तर कसो कसरी प्रस्तुत गरेको छ त भन्ने बारेमा तपाईँहरूको मूल्याङ्कन युकेमा हङकङमा धेरै भइराखेको छ। हामीले बरु गरेका छैनौँ, भ्याउँदैनौँ पनि, हेर्न पनि भ्याइँदैन। र त्यहाँ हाम्रो आमा बाबाले होइन, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले तपाईँको प्रसारण गरेको कुरा सामग्रीहरू ती कुराहरू खोजेर हेर्नुहुन्छ र देखिदिँदो रहेछ। र त्यो अभियानलाई चाहिँ नै यहाँसम्म ल्याउनका लागि होइन, र यो अभियानलाई अझै माथिसम्म पुर्याउनका लागि तपाईँहरूको क्यामेरा चलिरहोस्, म त्यो भन्न चाहन्छु। हामीले नराम्रो अभियान गरेकै छैनौँ। त्यसले गर्दाखेरि देश बनाउनका लागि मिडियाको पनि ठुलो हात हुन्छ, म त्यो भन्न चाहन्छु। दुधको दुध पानीको पानी देखाउनुपर्छ। अहिलेको जमानामा अब दार्चुलामा मैले टिम पठाएको, बिचरा कति दुःख गरेर गइरहेछ, त्यहाँ नसुती नसुती गइरहेछ। त्यो गाडी चालकलाई पनि हार्दिक सलाम छ मेरो, हार्दिक सम्मान छ होइन। सबभन्दा गाह्रो चाहिँ गाडी चालकलाई हुन्छ क्या। अब पछि बस्ने त यसो सुत्दा पनि हुन्छ, अब गाडी चालक त सुत्ने कुरो भएन, सुत्यो कि उता भिरतिर होइन गुल्टिहाल्छ। त्यस्तो गरेर गइराख्नु भएको छ। बियर र मासु खाएको भनेर एआईले बनाएर पोस्ट गरिरहेको छ। त्यो खालको मिडिया चाहिँ के खालको मिडिया हो त्यो है? अचम्म लाग्छ। त्यस्तो होइन। तर यहाँ उभिएका मिडिया त्यस्तो होइन, त्यस्तो हुनु हुँदैन। पाप लाग्छ, पाप लाग्छ। पाप कर्म गर्ने कि धर्म कर्म गर्ने हो हामी होइन? हाम्रो छोराछोरी तपाईँको छैन के अरे होइन, छोरा नाति राम्रो होस् भन्नको लागि चाहिँ पाप कर्म गर्नु हुँदैन, धर्म कर्म गर्नुपर्छ भनेर सुन्दै आएको हामी त। त्यसले गर्दाखेरि त्यस्तो नगर्नु। कति दुःख गरेर लखतरान भएर होटलमा यसो बसिराखेको छ होइन, यसो ए बियर र मासुको भोज खाएकोहरू पो आइराखेको, रियल फोटो तल छ होइन, एआईको तपाईँको छैन होइन फोटो माथि। त्यो खालको गर्नु हुँदैन। म मिडियाकर्मी साथीहरूलाई पनि तपाईँहरूको मिडियालाई सापट्टि लिएर त्यस के अरे माध्यमबाट भन्न चाहन्छु, तपाईँहरूको मिडियाले श्रमलाई प्रोत्साहन दिनुपर्छ, भ्रमलाई होइन। तपाईँहरूको मिडियाले प्रकाश छर्नुपर्छ, अँध्यारो छर्ने होइन, अन्धकार छर्ने होइन। क्षणिक पैसाको लागि, क्षणिक मजाको लागि अरूलाई बदनाम गरेर होइन, अरूलाई चाहिँ भ्रम छरेर, अरूलाई तपाईँको चाहिँ मिसगाइड गरेर अगाडि बढ्नु हुँदैन। म सम्पूर्ण मिडियालाई त्यो पनि भन्न चाहन्छु र त्यस्तो तरिकाको हामी बनाउँ, म त्यति भन्न चाहन्छु। र यति मैले भने, मैले यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सबैजनाले एकचोटि जोडले ताली बजाउनुपर्छ, अलिक लामो बजाउनुपर्छ आज चाहिँ। ल भयो होला, ल त्यो छ। यहाँहरू सबैजनालाई धन्यवाद। मलाई त पर्दैन, मलाई त पर्दैन, म जहिले पनि सम्मानित है। ल दाजु, तपाईँलाई मैले गरेँ सुरुमा, ल धन्यवाद। चस्मा लाएपछि त जता हेर्दा पनि हुन्छ, फाइदा चाहिँ त्यो छ। कालो चस्मा लाउँदा चाहिँ जता हेर्दा पनि हुन्छ र फाइदा चाहिँ त्यो छ। मैले तर नलाएको यहाँ हेर्नुपर्छ क्या। ल क्यामेराको हस् धन्यवाद छ है। ल यहाँलाई सबैलाई धन्यवाद छ। अबिर पनि लगाइदिउँ, अबिर पनि लगाइदिउँ है। ल अब मैले यता पत्रकार साथीहरूलाई लगाइदिनुपर्छ। ल सबैजना आउनु त यता। ल तपाईँबाट सुरु गरेँ मैले। ल
यहाँ आयो भने
हाम्रो मिडिया कर्मीलाई त सधैँभरि जनताको पक्षमा है, हर्क साम्पाङको पक्षमा होइन, जनताको पक्षमा सधैँभरि। ल साँचो सत्य कुराको पक्षमा, हर्क साम्पाङको पक्षमा होइन है, जहिले पनि साँचो सत्य राष्ट्रको पक्षमा, देश र जनताको पक्षमा है। ल ताली बजाएको बजाएकै है, ताली बजाएको बजाएकै, ताली बजाएको बजाएकै। ल है, ल देश र जनतालाई सधैँभरि प्रकाशमा राख्नु होला होइन, कसैको डर धम्कीमा नपरिकन होइन, ए कसैको प्रभाव र दबावमा नपरिकन लिडर भएर निर्भीक भएर है भाइहरू, कसैको दबावमा नपरिकन, प्रभावमा नपरिकन जनतालाई प्रकाशमा राख्नुहोस् है।
अशोकजी, अशोक राज सर अगाडि आउनु। राज सर, राज सर,
हस् धन्यवाद छ, धेरै धेरै धन्यवाद छ सबै दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई। ल कहिले पनि नडराइकन होइन, निष्पक्ष भएर हर्क साम्पाङको पक्षमा होइन, जनता र देशको पक्षमा है। ल भोलि हर्क साम्पाङ पनि बिग्रियो भने बिग्रियो नै हो भनेर गर्नुपर्छ, यता आउनु लाउनुपर्छ, तर ढुङ्गा चाहिँ लिएको छुइनँ आज।
साङदिन सर,
अलिक तालिम दिएको थिएँ।
साङदिन सर, साङदिन।
ल आउनु, ल सबैजनालाई हार्दिक सम्मान छ है मेरो। ल
ल यसरी यहाँ चाहिँ सबैलाई स्वागत सम्मान गरिरहनु भएको छ सम्पूर्ण मिडियालाई।
माला लगाएर सम्मान गर्नुहुँदैछ हाम्रो माननीयज्यूलाई।
पत्रकारले लोकतन्त्रलाई बचाउनु
ल यसरी सबैजना। स्वर्णिम सर अध्यक्ष उता
धन्यवाद। सधैँभरि जनताको प्रकाशमा राख्नु होला है।
ल यहाँ सबैजनालाई
सबैजनालाई लोकतन्त्र बलियो बनाउनु पर्छ है पत्रकारले।
सबैजनालाई चाहिँ यसरी खदाले सम्मान गरिरहनु भएको छ।
हार्दिक सम्मान छ तपाईँहरूलाई। ल आउनु न, आउनु न, आउनु सबैजना। तपाईँहरू सबैजनालाई मेरो प्रेरणा पनि छ होइन, राम्रो काम गर्नु होला होइन। जे के हुँदैछ सत्य तथ्य तपाईँ पनि हो,
यता
तपाईँ हो पत्रकार मिडिया। ल ल ल, नडराइकन निष्पक्ष भएर होइन,
हाम्रो
तपाईँ बोल्ने को बोल्ने?
एकछिन हामी
राम्रो गर्नु होला। अरू कोही हुनुहुन्छ मिडिया? ल
माननीय एकैछिन हाम्रो यहाँ छ, हाम्रो रेडी छ।
होइन, मैले त फेरि उसकोहरू त ल्याइनँ। यहाँ
हो
ए प्रधानमन्त्री बा झुक्किएर भइ पनि हाल्छु के, भर छैन नेपालमा त भर छैन।
ल
ल अब एकचोटि सबै पत्रकार
त्यो गर त म
होइन माननीय एकछिन हाम्रो सानो एउटा सम्मान कार्यक्रम छ एकैछिन, अनि त्यस पछाडि
आइदिनु त। ए ल
सम्मान भन्दा पनि मायाको चिनो।
मायाको चिन्ह
हाम्रो पनि के अरे गरिहाल्छ है।
हाम्रो नि गरिहालौँ, अनि त्यस पछाडि
ल ल आउनुहोस्। अरू मिडिया छुटेको छ, कोही छुटेको छ?
लो
ल आउनु।
त्यो दुई कुरा पनि राख्नु ल, त्यो कुराहरू पनि राख्नु ल।
कुरा राख्नु जानु, उता जानु, उता उतै जानु तपाईँ एकैछिन ल, एकैछिन ल।
यता एकैछिन हामी यहाँ ध्यान आकर्षण गराउँ।
यो त सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, विशेष गरी हाम्रो अनलाइन मिडिया एसोसिएसन नेपाल तथा परिवारबाट पनि हाम्रो माननीय हर्कराज साम्पाङज्यूलाई यो मायाको चिनो हाम्रो तर्फबाट है, उहाँकै एउटा प्रेरणाले हामी यति धेरै चाहिँ के अरे भनौँ न एउटा सञ्चारको क्षेत्रमा निष्पक्ष तरिकाले अगाडि बढ्ने प्रेरणा दिनुभएको छ र उहाँको प्रेरणाले हामी सबै नै अगाडि बढिराखेका छौँ, अझ निखार्दैछौँ।
ए
त्यो भएको हुनाले हाम्रो यो चाहिँ अनलाइन मिडिया एसोसिएसन नेपालको तर्फबाट यहाँलाई यो मायाको चिन्ह।
ओहो, होइन कहाँ हो यो ठाउँ त गएको छु नि त म त।
अब जानुपर्छ,
होइन
अब जानुपर्छ माननीयज्यू।
अब जानुपर्छ है सबैजना मिलेर।
कहाँ घुम्न जाउँ कि क्या हो? ल हस् हस्, धन्यवाद छ।
सबै साथीहरू,
यो अत्यन्तै सुन्दर।
र म यो
आमामामामा, ल
यो चाहिँ
खदाले पनि म सहयोग गर्दै
एकदम राम्रो। हस् हस् हस्, धन्यवाद छ है।
केही छ अरू साथीहरू?
त्यो अलिकति दुई
एकैछिन ल, एउटा एकैछिन
ल एउटा सामूहिक तस्बिर ल्याउँ तपाईँहरू
माननीयज्यू एकैछिन।
एउटा अर्को पनि छ ल। एउटा यो चाहिँ हाम्रो या लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीबाट पनि हाम्रो माननीयज्यूलाई
यो त उल्टो मलाई पो सम्मान भयो त हौ।
आयो हो बख एकछिन यहाँ टाउकोमा राख।
सधैँ सधैँ यो चाहिँ फेरि
ए
अस्ति
मैले सम्मान गर्नु हुँदैन त मलाई
भोट माग्दै माग्दै आउने बेलामा मेरोमा ट्याक्क उहाँले चिन्नु भएको थिएन कि ए भरे त हाम्रै मान्छे पर्नु भएको रहेछ भनेर।
होइन सँगसँगै। ए
यसले चाहिँ उहाँको अब हामीप्रति हेर्ने दृष्टिकोणहरू छ धेरै किसिमको, त्यसलाई चाहिँ यसले
ए
तानी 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 छेक्ने।
यसले छेक्ने। अच्छा अच्छा।
यो चाहिँ एउटा शुभ सङ्केतको प्रतीक
ए
माननीयज्यूलाई।
सिलाम सकमालाई सिलाम सकमा विशेष गरी
यो चाहिँ कस्तो छ भने फेरि यताबाट गन्दा पनि 9वटा पुग्छ, यताबाट गन्दा नि 9वटा पुग्छ है।
ए ए ए ए
यो चाहिँ 9 दशागरा हुन्छ भन्छ नि, यो दशागरालाई चाहिँ यसले चाहिँ छेकोस्
ए
छेक्ने
भन्ने हाम्रो एउटा मान्यता छ। अब भनौँ न जनश्रुति हामी सबै आदिवासीहरूको एउटा एउटा हुन्छ।
हातै गल्यो यार।
हामी श्रम, संस्कृति अथवा प्रकृति होइन, यी सबैमा हामी चाहिँ बाँचेका छौँ। त्यसैले यो हाम्रो एउटा मुन्दुम अनुसार पनि यहाँको चाहिँ अब माथि गएर पनि यो जति छन् भ्रष्टाचारीहरू,
तपाईँको तल्लोमा त भिडियो भएको छ र?
बाधा पीडा सबै यसले रोकोस्।
मिडियाकर्मीहरूलाई पनि त्यत्तिकै दबाब छ होइन, त्यस्तालाई चाहिँ जरैदेखि उखेल्ने तर्फमा यहाँको बुलन्द आवाज हुन्छ भन्ने हामीलाई लागेको छ। र हामी धेरै सञ्चारकर्मीहरू पीडित छौँ होइन, ती त्यस्ता समुदाय छ, त्यस्तो व्यक्तिहरू छन्, त्यसलाई पनि उहाँको एउटा आवाजले पक्कै पनि भोलिका दिनमा हामी जस्ता पीडित सञ्चारकर्मीहरू कम्तीमा नि अलिकति अगाडि बढ्ने मौका मिल्छ भन्ने, त्यसको आवाज उठाउनुहुन्छ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ।
एकचोटि यो पकडिदिनु।
ल हस् त है त।
माननीयज्यूलाई एउटा कुरा चाहिँ राख्न चाहन्छु।
धन्यवाद।
यो सामाजिक सञ्जालमा जति पनि पत्रकारिता गर्नुहुँदैछ होइन, हामी सबैलाई सङ्गठित गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ भनेर हामीले अनलाइन मिडिया एसोसिएसन नेपाल सिर्जना गरेका थियौँ। र अहिले सामाजिक सञ्जालबाट पत्रकारिता गर्नेलाई चाहिँ एउटा हेपा प्रविधि बढिरहेछ। यो सामाजिक सञ्जाललाई चाहिँ व्यवस्थित रूपमा नेपाल सरकारबाट दर्ता स्थानीय तहमै गर्ने गरी व्यवस्था मिलाइदिनको लागि पनि आवाज उठाइदिएर यसलाई आधिकारिक रूपमा चाहिँ व्यवस्थित गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, मैले माथि पनि त्यो कुराहरू राख्छु। यहाँ पनि तपाईँको त दर्ताहरू त गराएकै छौँ हामीले, त्यसमा पनि केही सकस मिलेको भएको थियो।
हजुर,
परिवर्तन गर्दै जानुपर्छ। कानुन भनेको परिवर्तन नहुने कुरा होइन, कानुन भनेको परिवर्तन भइरहनुपर्छ होइन। समय सापेक्ष त तपाईँको परिवर्तन हुँदै नै जान्छ, त्यसमा पनि म सचेत छु है त। म सहयोग गर्छु तपाईँहरूलाई। स्वतन्त्र पत्रकारिताको पक्षमा जतैभरि म उभिरहन्छु होइन। त्यो हिसाबले हामी लाग्नुपर्छ।
योभन्दा अगाडि चाहिँ युट्युबलाई दर्ता गर्नलाई 5 लाख रुपियाँ चाहिन्छ भनेर एउटा कार्यविधि बनेर आएको छ राजपत्रमा। त्यसलाई चाहिँ अब 5 लाख रुपियाँ लाग्ने अनि दर्ता युट्युब पनि सामाजिक सञ्जालबाट जुन पत्रकारिता गरिन्छ नि, यो माध्यमलाई चाहिँ 5 लाख तिरेर मात्र दर्ता गर्न मिल्ने भनेर कानुन बनाएको छ।
5 लाख रुपियाँ
यो सबैको पहुँचमा पुग्दैन
त्यसलाई खारेज गर्नु, त्यसलाई खारेज गर्नुपर्छ, त्यसलाई चाहिँ खारेज गर्नुपर्छ।
हो। त्यसलाई खारेज गरेर स्थानीय तहबाटै गऱ्यो भने कमसेकम पनि सबैजनाले सहज हुन्थ्यो, आधिकारिकता पाउँथ्यो कि भन्ने धारणा हो।
हो, यहाँहरूको त स्थानीय तहमै हामीले दर्ता गराइरहेको छौँ होइन।
हो,
त्यो चाहिँ सबै कुरा माथि कानुन के अरे बनाउने मान्छेलाई थाहा पनि हुँदैन ग्राउन्डको।
हजुर
कस्तो हुन्छ भने अब सल्लाह निकै अब भनौँ न माथिल्लो क्लासकै मान्छेले सल्लाह दिएको हुन्छ, उनीहरूलाई त ग्राउन्ड त थाहा हुँदैन नि त। हामी त ग्राउन्डको मान्छे हो, त्यसले गर्दा ग्राउन्डको पीडा जुन तपाईँले भनिराख्नु भएको छ, कतिलाई होला 5 लाख केही होइन, 50 लाख पनि केही होइन भन्ने होला कतिलाई त, तर कतिलाई त 5,000 पनि ठुलो एमाउन्ट हुन्छ यहाँ त होइन।
हजुर, होला।
त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूको आवाज तपाईँहरूले बोल्नु भएको छ होइन। म त्यो कुराहरू राख्छु है।
हुन्छ, धन्यवाद माननीयज्यू।
धन्यवाद छ। ल अब एकचोटि हामी सामूहिक तस्बिर लिउँ त, आउनु त सबैजनासँग।